रानीपुलमा जुन काण्ड हो, इमिडिएटली हामीले थाहा पाएपछि अब यस्तो काण्ड हुन्छ भनेर अघिबाटै त थाहा हुँदैन है, एसएसओलाई पनि थाहा हुँदैन, अनि कसै कुनै पुलिस अफसर एसपीलाई पनि थाहा हुँदैन, डीआईजीलाई पनि थाहा, कसैलाई थाहा हुँदैन। तर भयो, जसको नियत खराब थियो, काम बिगार्यो, तर तुरन्त मैले डीजीपी साहबलाई मैले है तपाईँको डाइरेक्सन दिएँ, तुरन्त जसले पनि काम बिगार्छ, जसले पनि हाम्रो पुलिसको, सिक्किम पुलिसको छवि बिगार्छ, त्यस्तालाई हामीले छोड्नु हुँदैन, त्यस्तालाई छोड्नु हुँदैन, तुरन्त एक्सन लिइहाल्नुपर्छ। डिसिप्लिन एक्सन भयो भने टर्मिनेट पनि गर्नुपर्छ भनेर हामीले दुईजना जो चाहिँ इन्भल्भ थियो है, जसले चाहिँ काम बिगारे, उनीहरूलाई हामीले तुरन्त सस्पेन्ड गर्यौँ र डिपार्टमेन्टले इन्क्वायरी गरेर हामी टर्मिनेट पनि गर्छौँ। किनभने यत्रो मेहनतसँग तपाईँहरू खट्नुहुन्छ, पसिना बगाउनुहुन्छ, तपाईँहरू डिसिप्लिनमा बस्नुहुन्छ, कसरत गर्नुहुन्छ, तर दुई चारजनाको कारण हामी किन बदनाम हुने त्यो भन्नुहोस् त, किन बदनाम हुने? त्यसले गर्दा तपाईँहरूभित्र कोही पर्यो भने पनि तपाईँहरूले त्यसलाई माफ दिनु हुँदैन, माफ दिनु हुँदैन। यदि हामीले गल्ती गर्नेहरूलाई माफ दिएर फेरि प्रहरीमा राख्यो भनेदेखि त्यो प्रहरीको स्ट्रक्चर नै बिग्रिन्छ, बिग्रिन्छ। एकजनाले भनिन्छ नि, एउटा कुहेको आगो, मतलब कुहेको आलु चाहिँ बोराभित्र लगाए अरू जम्मै आलु कुन्छ। त्यसले गर्दा त्यस्तो हामीले डिसिप्लिनरी एक्सन हामीले गर्यौँ तुरुन्त। अनि कसैले पनि त्यस्तो गर्छ भने हामी छोड्नेवाला छैनौँ। देशले धेरै, पुलिस डिपार्टमेन्टले धेरैजनाले यस्तो एक्सन लिएको छ, एक्सन लिनुपर्छ। कतिजना आउने पनि गर्छ, मेरोमा होइन, म यसो भएको थियो, मेरो यो भएको थियो, मलाई टर्मिनेट भएको थियो, मलाई फेरि रिइन्स्टेट गरिदिनु भन्यो। अरूको रिइन्स्टेट हुनसक्छ, तर प्रहरीमा बदमास गर्नेको रिइन्स्टेट हुन सक्दैन। त्यो कुरा चाहिँ सबैजनाले बुझ्नुहोस् है। अनि विशेष गरेर प्रेसर चाहिँ हाम्रो मानेर विधायकगणलाई, मानेर मन्त्रीगणलाई आउँछ, हामीलाई यो लगाइदियो, उहाँहरूलाई पुलिसमा फर्काएर ल्याउँदा पुलिसमा छ, तर त्यहाँ काम बिगाऱ्यो, कुनै पनि गल्ती गर्यो, टर्मिनेट भयो भनेदेखि हामी फर्काएर ल्याउँदैनौँ। पुलिस भनेको डिसिप्लिन फोर्स हो, तर उसलाई यदि कन्सिडर गर्ने ह्युमेनिटेरियन ग्राउन्डमा, मानवताको हैसियतमा यदि कन्सिडर गर्छ भने हामी उनीहरूलाई कुनै डिपार्टमेन्टमा लान्छौँ हामी पक्का, अरू सिभिल डिपार्टमेन्टमा लाँदा केही पनि, तर पुलिसमै चाहिँ फर्काएर ल्याउन सकिँदैन। यो कुरा चाहिँ डिसिप्लिन हो, नत्र भनेदेखि उहाँहरूले जुन मेन्टेन गरेको कुरा फेरि उहाँहरूको है भताभङ्गै हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले है मनमा राखेर जाइदिने म अनुरोध गर्न चाहन्छु।